माओ र कमरेड कुचे। बल्ल थाहा भयो इमेल भनेको। निशान्तले इमेल ठेगाना बनाइदियो, nepalcyclist@yahoo.com। अब माउस भन्ने सानो मुसा जस्तै चलाउन सिक्नुपर्ने रहेछ अनि अगाडिको चार पाटेमा भएका अक्षरलाई थिचेर प्याट प्याट हान्नुपर्ने रहेछ। यसलाई कम्प्युटरको किबोर्ड भन्दा रहेछन्। यसरी थिचेपछि अगाडिको स्क्रिनमा अक्षर आउँदा रहेछन्। निशान्त र गौरव मेरा साथी भएका छन्। उनीहरूले तियानमेन स्क्वायर घुमाउन लगे। तियानमेन स्क्वायर विश्वको सबैभन्दा ठूलो र प्रसिद्ध चोक हो, जहाँ एकैपटक 5 लाख मान्छे अटाउन सक्छन्। यही चोकमा कुनै बेला चीनमा प्रजातन्त्र माग गर्ने युवाहरूलाई डोजरले रोटी बनाएको थियो। चोकको एउटा कुनामा माओ सेतुङको लास राखिएको छ। माओलाई फुल चढाउने मान्छेहरूको लामो लाइन छ। झुन्ड झुन्ड गरेर भित्र पठाइन्छ। एउटा झुन्डमा म मिसिन्छु। घरको बीच भागमा सिसाको बाकसभित्र माओ सुतिरहेका छन्। पुरै शरीर चिनिया झन्डाले ढाकिएको छ। अनुहारमा बत्तीको प्रकाश दिएर चम्किलो बनाइएको छ। अनुहार देख्दा गम्भीर मुद्रामा रहे झैँ लाग्छन्। चिनिया क्रान्तिका महान नेता, के स्वदेशी के विदेशी सबै पर्यटकको लागि प्रवेश निःशुल्क। फोटो खिच्न भने प्रतिबन्ध छ। तियानमेन स्क्वायरको भूमिमा बसेर गाउँतिरबाट आएका किसान झैँ लाग्ने मानिसहरू माओको फोटो निहालिरहेछन्, केही आशाको पोको थापेर। के देलान् बिचरा माओले? उनी माओ टोपी लाउने किसानहरूलाई एक त खेरी मात्र रहेछन्। थरीथरीका चङ्गा उडाएर तियानमेन स्क्वायरलाई रङ्गीन बनाइरहेछन् मान्छेहरू। बादलले ढाकेको बेजिङ एकाएक उघ्रियो। यत्रो विशाल चीनको राजधानी नगरपालिका मात्र रहेछ। हाम्रो चिप्से काठमाडौँ चाहिँ महानगरपालिका रे। तियानमेन स्क्वायरबाट हामी सेतो प्यागोडा हेर्न गयौँ। नेपाली कलाकार अर्निकोले 13औं शताब्दीमा यहाँ आएर निर्माण गरेको। प्यागोडाको वरिपरि पोखरी छ। पोखरीको बीचमा सानो टापु। टापुमा निर्माण गरेको उक्त प्यागोडामा अति सुन्दर कला छ। चीन नेपाल मित्रताको जीवन्त इतिहास। अर्निको त्यस जमानाका त्यति प्रसिद्ध कलाकार राजा अंशुवर्माले चीनसम्म पठाएर आफ्नो कौशल देखाएका, तर उनको कृति नेपालमा कतै देख्न पाइँदैन। किन होला? प्यागोडा निर्माण गरिसकेपछि उनी नेपाल फर्किएनन्। उनी देश त्यागेका मान्छे, तैपनि हामी राष्ट्रिय विभूति मान्छौँ। चीनका सबैजसो ठूला सहरमा साइकलको लागि छुट्टै बाटो बनाइएको रहेछ। अति फराकिला र सफा सडक। बेजिङको कुनै चोकमा रातो बत्ती बल्यो भने 200-300 साइकल रोकिन्छन्। हामी तिनीहरूसँगै मिसिँदै हिँड्छौँ। चिनियाहरूलाई साइकल भनेपछि जस्तो पनि हुँदो रहेछ। पुरुष र महिला उत्तिकै अनुपातमा साइकलमा चढेका छन्। कसै कसैले चढेको साइकल देख्दा लाग्छ उसको साइकल र उमेर बराबर होला। विभिन्न ठाउँमा सडक पेटीमा साइकल मर्मत गर्ने सामान र पम्प राखिएका छन्। छेउमा सानो बाकस पनि। आफैले साइकल मर्मत गर्ने र पैसा त्यही बाकसमा खसालिदिने। इमान्दारीपूर्वक गरिने व्यापारको नमुना हो। गौरव एकदमै रसिक छ। कहिलेकाहीँ उडन ठेउलो झैँ पनि लाग्छ। फुर्तिलो छ, जे भने पनि नाइ नभन्ने। उसलाई वाइनका विभिन्न स्वादबारे थाहा छ। कूटनीतिक अधिकारीको छोरो न पर्यो। फर्किँदा हामीले एक बोतल वाइन किन्यौँ। ग्यारेजको कुनामा गएर पियौँ। चोरेको वस्तु लुकाएर खाए झैँ। हामीलाई राजदूतको मर्सिडिज र मेरो थोत्रे साइकलले मात्र देखे। दूतावासमा हरेक बिहान माओ टोपी लगाउने एउटा बुढो आउँछ कुचो लगाउन। सबभन्दा पहिला ग्यारेजमा पस्छ। मेरो साइकल नजिकै उसको कुचो छ। म ग्यारेजमा सुतेकोमा सधैँ आश्चर्य प्रकट गर्छ। किन यहाँ सुतेको? भित्र राम्रोसँग सुत्ने ठाउँ छ नि। केवल इसाराले उसको भनाइ बुझ्छु म। तिम्रो देशमा पो समानता छ र मान्छेहरू एकनासले सुत्छन्। हामी कहाँ त्यस्तो चलन छैन नि, म इसारामा भन्छु। तिमीलाई के थाहा कमरेड कुचे?